नमस्ते। हिजो तपाईलाई एउटा भिडियो बनाएँ, त्यो भिडियो मोबाइलबाट युटुब च्यानल चलाउन सकिन्छ भन्ने विषयमा थियो र अब युटुब मोबाइलबाट कसरी च्यानल बनाउने भन्ने विषयमा तपाईलाई म केही जानकारी दिन्छु। विशेष त नयाँ साथीहरूको लागि हो। केही साथीहरूलाई यो विषयमा धेरै थाहा भइसकेको छ र केही साथीहरू धेरै अगाडि बढिसक्नु भएको छ, उहाँहरूको लागि यदि उपयुक्त नहोला, यदि उपयुक्त अरू साथीहरूको लागि हुनसक्छ, तपाईँले सेयर गरिदिनु होला। तपाईँसँग युटुब च्यानल चलाउनको लागि सबभन्दा पहिले आफ्नो जिमेल आइडी हुनुपर्छ। जिमेल आइडी यदि छैन भने तपाईँले जिमेल आइडी बनाउन सक्नुहुन्छ। जिमेल आइडी कसरी बनाउने भन्ने विषयमा पनि म भिडियो बनाउने छु। जिमेल आइडी बनाइसकेपछि तपाईँमा भएको युटुब एप्लिकेसन हुन्छ मोबाइलमा, त्यो युटुब एप्लिकेसन अलरेडी हुन्छ, त्यसमा गएर एड एकाउन्ट भन्ने हुन्छ, त्यो एकाउन्टमा एड गर्न सक्नुहुन्छ। त्यसमा आफ्नो जिमेल आइडी लगइन गरेर चाहिँ युट्युबमा प्रवेश गर्न सक्नुहुन्छ। र युटुब भेरिफाई कसरी गर्ने मोबाइलबाट, त्यो विषयमा पनि म एउटा भिडियो तपाईँहरूलाई बनाउने छु। युटुब च्यानल चलाउनको लागि तपाईँलाई चारवटा एप्लिकेसनको आवश्यकता पर्दछ र चारवटा एप्लिकेसन हामीले प्ले स्टोरमा पाउन सक्छौँ। एउटा भिडियो एडिट गर्नको लागि चाहिने एप्लिकेसन हो काइन मास्टर भन्छ त्यसलाई। काइन मास्टर तपाईँले युज ब्राउजरमा गएर पनि भेटाउन सक्नुहुन्छ। र अर्को फोटो एडिटर भन्ने हुन्छ, त्यो एप्लिकेसनबाट हामीले राम्रो थम्बनेल बनाउन सक्छौँ। र अर्को भिडियो एडिट गर्नको लागि युटुब क्रिएट स्टुडियो भन्ने हुन्छ, त्यो हामीले युट्युबमा भिडियो अपलोड गर्नको लागि एडिट गर्ने गर्छौँ र त्यसमा टाइटल, डिस्क्रिप्सन, ट्याग्स, थम्बनेल हामीले एकदम एडिट गरेर राम्रो सम्पादन गरेर पब्लिस गर्न सक्छौँ। हामीलाई चारवटा एप्लिकेसनको जरुरत पर्छ। तपाईँले ती चारवटा एप्लिकेसन यदि छ भने सिक्दै गर्नुहोस्, यदि छैन भने प्ले स्टोरमा गएर डाउनलोड गरेर राख्नुहोस्। र कसरी चलाउने ती चारवटा एप्लिकेसन र कसरी युट्युबमा भिडियो अपलोड गर्ने भन्ने विषयमा अर्को भिडियो बनाउने छु। तपाईँले जिमेल आइडी बनाउनुहोस्। जिमेल आइडी बनाइसकेपछि प्ले स्टोरमा गएर फोटो एडिटर भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। भिडियो एडिट गर्नको लागि काइन मास्टर भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। काइन मास्टर यदि प्ले स्टोरमा भन्दा पनि युज ब्राउजरमा गएर डाउनलोड गर्नुहोस्। र अर्को क्रिएट युटुब स्टुडियो भन्ने हुन्छ, त्यो एप्लिकेसन पनि डाउनलोड गर्नुहोस्। त्यसबाट हामीलाई धेरै फाइदा छ, धेरै कामहरू त्योबाट गर्न सकिन्छ। र अलरेडी युटुब एप्लिकेसन चाहिँ तपाईँसँग छँदैछ, त्यो एप्लिकेसनबाट हामीले डाइरेक्टली भिडियो अपलोड गर्न सक्छौँ। र भिडियो त्यसबाट अपलोड कसरी गर्ने भन्ने विषयमा पनि म तपाईँलाई थोरै जानकारी दिन्छु। तपाईँ त्यहाँ युट्युबमा आफ्नो जिमेल लगइन गरिसकेपछि तपाईँको त्यहाँ च्यानल नाम त्यहाँ सबै देखाउँछ, त्यो अनुसार तपाईँले आफ्नो च्यानलको नाम, डिस्क्रिप्सन सबै गरेर एउटा च्यानल चाहिँ फिलहाल सिम्पल तरिकाले एडिट गर्नुहोस्। एडिट गरेर त्यहाँ एउटा क्रिएट गरेर राम्रोसँग च्यानल बनाउनुहोस्। च्यानल बनाइसकेपछि तपाईँको त्यही एप्लिकेसन ओपन गर्नुभयो भने त्यहाँ भिडियोको अपलोड भन्ने एउटा आइकन दिएको हुन्छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि अपलोड भन्ने हुन्छ। तपाईँले भिडियो बनाएको, राम्रो भिडियो बनाएको, जुन भिडियो अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियोलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यो युट्युबमा आउँछ र युट्युबमा आइसकेपछि त्यहाँ धेरै कुराहरू हुन्छ, टाइटल, डिस्क्रिप्सन, त्यसपछि पब्लिक गर्ने या नगर्ने त्यो अप्सन हुन्छ र तल ट्याग्स भन्ने हुन्छ। तपाईँले त्यो पब्लिक गर्ने या नगर्ने त्यो तिनवटा अप्सन हुन्छ। तपाईँले अनलिस्ट भन्ने त्यो एउटा अप्सन हुन्छ, तपाईँले अनलिस्ट अप्सनलाई चुज गर्नुहोला। तपाईँले अनलिस्टमा राखेर भिडियो अपलोड गर्नुहोला ताकि तपाईँले मात्रै हेर्न सक्नुहुन्छ, त्यो अरू कतै पनि नोटिफिकेसन जाँदैन, अरूले हेर्न पाउँदैन। किनभने तपाईँले सिम्पल्ली भिडियो अपलोड गर्नुहुन्छ र त्यहाँ थम्बनेल जोड्नुपर्ने हुन्छ, टाइटल राख्नुपर्ने हुन्छ, डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ, ती कुराहरू सबै एकैचोटि गर्न सकिँदैन। त्यो भएको कारणले हामीले अनलिस्टमा राखेर भिडियो पुरै अपलोड गरिसकेपछि हामी युटुब क्रिएट स्टुडियोमा जानुपर्छ र युटुब क्रिएट स्टुडियोमा गइसकेपछि त्यहाँबाट चाहिँ हामीले बनाएको थम्बनेललाई त्यहाँ राख्न सक्छौँ, टाइटल कस्तो राख्ने चुज गरेर राम्रोसँग टाइटल राख्न सक्छौँ, डिस्क्रिप्सनमा के लेख्ने त्यो लेख्न सक्छौँ, ट्याग्समा कस्तो कस्तो ट्याग्सहरू हाल्ने, तपाईँको भिडियो कस्तो खाले छ त्यो अनुसारको ट्याग्स लगाउन सक्छौँ। र त्यो सबै गरिसकेपछि त्यो अनलिस्ट भन्ने अप्सनमा क्लिक गरेर त्यहाँ पब्लिक भन्ने हुन्छ, पब्लिस गर्ने त्यो पब्लिस अप्सनमा क्लिक गरेर त्यो पब्लिसमा राखेर हामीले सेभ गऱ्यौँ भने बल्ल चाहिँ भिडियो बाहिर आउँछ, सबैले हेर्न सक्छ।
त्यो हिसाबले हामीले भिडियो अपलोड गर्न जान्यौँ भने हामीलाई धेरै राम्रो हुन्छ। हामी एकैचोटि पब्लिसमा राखेर भिडियो अपलोड नगरौँ। त्यसो गऱ्यो भने तपाईँको त्यहाँ धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ, त्यो केही नमिलाएको थम्बनेल नभएकै भिडियो नोटिफिकेसन गरिदिन्छ। त्यो भएको कारणले पनि हामीले अनलिस्टमा रहेर काम गर्नुपर्छ। अर्को भिडियोमा तपाईँलाई ती चारवटा एप्लिकेसन जुन डाउनलोड गरेर राख्नुहोस् भनेको छु, त्यो एप्लिकेसनहरू डाउनलोड गरेर राख्नुहोला। अर्को भिडियोमा ती एप्लिकेसनहरू कसरी चलाउने, काइनमास्टरबाट कसरी भिडियो एडिट गर्ने, फोटो एडिटरबाट कसरी भिडियो थम्बनेल बनाउने, युट्युब क्रिएट स्टुडियोबाट मैले केही कुराहरू भने तपाईँले जानिसक्नुभयो। युट्युब एप्लिकेसनबाट पनि कसरी भिडियो अपलोड गर्ने भन्ने कुरा तपाईँलाई मैले सिकाइहालेँ। यति दुईवटा एप्लिकेसनको बारेमा तपाईँलाई आज सिकाएर अर्को भिडियोमा यी दुईवटा एप्लिकेसनको बारेमा पनि तपाईँलाई सिकाउनेछु। र यी चारवटा एप्लिकेसन तपाईँको मोबाइलमा छ, तपाईँले युट्युब चलाउन जान्नु भएको छ, तपाईँलाई केही गर्ने इच्छा छ, युट्युब च्यानल चलाउने एउटा क्षमता छ, शक्ति छ, इच्छा छ भने पक्कै पनि भोलिका दिनमा तपाईँले युट्युब क्षेत्रमा आफ्नो परिपक्व एउटा भविष्य बनाउन सक्नुहुन्छ, आफू एउटा परिपक्व बन्न सक्नुहुन्छ। त्यही नै मेरो चाहना हो। तपाईँ जस्ता धेरै इच्छा शक्ति भएका साथीहरू युट्युबमा आफ्नो प्रतिभा देखाउन सक्नुहोस्, आफ्नो क्षमता देखाउन सक्नुहोस्। म अर्को भिडियोमा यी सबै कुराहरू देखाउनेछु। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। भिडियो यदि मन पर्यो भने सेयर गरिदिनु होला। तपाईँ जस्ता धेरै साथीहरू हुनुहुन्छ, म पनि युट्युब चलाउन पाए हुन्थ्यो, म पनि युट्युब सम्बन्धी केही जानकारी लिन पाए हुन्थ्यो भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि केही प्लस पोइन्ट हुनसक्छ। भिडियो मन परे सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो पनि तपाईँलाई सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। आजलाई नमस्ते।